नमस्कार, आजको कार्यक्रमबाट म सञ्चालक रविको अभिवादन। प्रथम अन्तर्राष्ट्रिय आरोग्य दिवस कार्यक्रम अप्रिल 20 तारिख चीनका लागि नेपाली दूतावासमा आयोजना गरिएको छ। नेपालको पहलमा संयुक्त राष्ट्रसंघको महासभाले सन् 2026 को मार्च 10 तारिख एक प्रस्ताव पारित गर्दै हरेक वर्षको अप्रिल 15 तारिखलाई अन्तर्राष्ट्रिय आरोग्य दिवसका रूपमा मनाउने घोषणा गरेको हो। सोही सन्दर्भमा चीनका लागि नेपाली दूतावासले सो गतिविधिमार्फत प्रथम अन्तर्राष्ट्रिय आरोग्य दिवस मनाएको छ। कार्यक्रममा नेपालका परराष्ट्र मन्त्री शिशिर खनालको अन्तर्राष्ट्रिय आरोग्य दिवस सन्दर्भको भिडियो सम्बोधन प्रसारण गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै कार्यवाहक राजदूत रोशन खनालले हिमालय, प्राकृतिक स्रोत, आध्यात्मिक परम्परा र सांस्कृतिक सम्पदाले सम्पन्न नेपाल आरोग्य पर्यटनका लागि विश्वमै आकर्षक गन्तव्य बन्न सक्ने धारणा राख्नुभयो। साथै उहाँले आफ्नो नजिकको छिमेकी र भरपर्दो मित्र चीनसँगको मित्रतालाई नेपालले गहिरो रूपमा महत्त्व दिएको पनि औँल्याउनु भएको छ। यसैगरी मुख्य अतिथि अर्थात् चीनको परराष्ट्र मन्त्रालयका काउन्सलर वाङ सिनले नेपालले वेलनेस टुरिज्ममा लोकप्रियता हासिल गरेको बताउँदै स्वास्थ्य र आरोग्य सम्बन्धमा चीन सहयोग र सहकार्य गर्न तत्पर रहेको गर्नुभयो। साथै उहाँले संयुक्त रूपमा Trans Himalaya Wellness Tourism Corridor स्थापना गर्न सकिने, सो क्षेत्रका मानिसहरूलाई लाभ प्रदान गर्न सक्ने र क्षेत्रीय आर्थिक विकासमा नयाँ रहित गति प्रदान गर्ने विश्वास पनि प्रकट गर्नुभएको छ। कार्यक्रममा योग्य अभ्यास, ध्यान, प्राणायाम र ध्वनि चिकित्सा सत्र पनि सञ्चालन गरिएको थियो। नेपाली योग गुरु रमेश सिटौला अर्थात् अमर गुरुका साथमा नेपाली दूतावासका कर्मचारीहरू, बेइजिङस्थित विभिन्न दूतावासका कूटनीतिज्ञ तथा कूटनैतिक कर्मचारीहरू र चिनिया अतिथिहरू उक्त कार्यक्रममा सहभागी भएका थिए। कार्यक्रमका बीचमा चीनका लागि नेपाली दूतावासका काउन्सलर सबिता नकर्मीले चाइना मिडिया ग्रुपको नेपाली सेवाका पत्रकार अजय अलौकिकलाई विशेष अन्तर्वार्ता दिनुभएको छ। उहाँले यस कार्यक्रम मार्फत अन्तर्राष्ट्रिय समाज समक्ष स्वस्थ जीवनयापनको विचारधारा हस्तान्तरण गर्न सकिने अभिलाषा व्यक्त गर्नुभयो। जनतालाई प्राथमिकतामा राख्ने चीनका राष्ट्राध्यक्ष सी जिनपिङको विचारधाराको पनि उहाँले उच्च मूल्याङ्कन गर्नुभएको छ। अब हेरौँ उहाँसँगको यो अन्तर्वार्ता।
हजुर, यो आज हामीले यो अन्तर्राष्ट्रिय आरोग्य दिवस भनेर मनायौँ दूतावासमा र यो जुन चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ यो गत मार्चमा चाहिँ अनुमोदन गरेको हो र एउटा चाहिँ यो वेलनेस होइन, एउटा आरोग्य मानिसलाई चाहिँ एउटा चाहिँ रोग लाग्न नहुने, यो रोग लाग्न नदिने कसरी गर्न सकिन्छ भन्ने किसिमको चाहिँ रोग निवारण भन्दा पनि रोगै नलागोस् भन्ने किसिमको हिसाबले चाहिँ यो कार्यक्रमको एउटा चाहिँ अन्तर्राष्ट्रिय दिवसको रूपमा सुरु भएको छ र आज यो कार्यक्रम मनाइयो। र साथसाथै अब चीनमा पनि एक प्रकारले भन्दाखेरि अब यो लाइफ एक्सपेक्टेन्सी चाहिँ बढ्दैछ चीनमा पनि, एउटा चाहिँ त्यो भनेको जनताको जीवनस्तर राम्रो हुँदै गएको छ। र त्यसबाहेक जस्तै यो चिनिया कम्युनिस्ट पार्टीले या चाहिँ चीनको जुन दुई अधिवेशन हुन्छ र अहिलेको 15औँ पञ्चवर्षीय योजनामा पनि जनतालाई चाहिँ प्राथमिकता, सर्वप्रथम जनता भन्ने कुरा नै रहेको छ। यहाँले चाहिँ अब भनौँ न यो चीन बसाइको क्रममा कस्तो अनुभव गर्नुभएको छ?
प्रश्नको लागि धन्यवाद। एकदम राम्रो कुरा गर्नुभयो कि यो चाइनिज गभर्मेन्टले जुन पिपल सेन्टर, जनतालाई प्राथमिकतामा राखेर जुन कामहरू गरेको छ त्यो एकदमै प्रशंसनीय रहेको छ। पहिलो कुरा त हामीले मात्र होइन कि विश्वमा चाहिँ यो एकदमै परिचित छ कि एब्सोल्युट पभर्टी रिडक्सन जुन चाइनाको भएको छ त्यो नै पहिलो चाहिँ पिपल सेन्टर फिलोसफीको चाहिँ आधार रहेको छ। त्यसमा मैले बुझेको अनुसार चाइना केही दशक अगाडि एकदमै दुःखद अवस्था थियो यहाँका जनताहरूमा को माझमा, लाइक खानेकुरा, रहनसहन, उनीहरूको जुन अहिलेको 2012 भन्दा पछाडि जुन विकासको लहरले गर्दाखेरि विकसित, दोस्रो विकसित इकोनोमीमा चाहिँ सेकेन्ड लार्जेस्ट इकोनोमी भएको छ। त्यहाँसम्म पुग्नको लागि नै पहिलो फिलोसफी भनेको पिपल सेन्टर फिलोसफी रहेको छ।
के गरेका थिए भन्दाखेरि चाहिँ प्रेसिडेन्ट सी जिनपिङको चाहिँ नेतृत्वमा हरेक प्रोभिन्सलाई एउटा एउटा विषय, एउटा चाहिँ ठाउँ होइन, कुनै चाहिँ ताल, कुनै चाहिँ रिसोर्सेसहरूसँग जोडिदिने, अब त्यसैलाई चाहिँ एकदमै के निखार्दै लाने अनि त्यहीँबाट प्रोडक्टिभिटीहरू बढाउन थाल्ने। जस्तो कि कुनै ठाउँ गुइजोको लागि हामी माउथाइ चाहिँ एकदम के अरे फेमस भइरहेको छ। त्यसै गरेर छिन्दाओमा पनि त्यो के अरे छिङ्गाईमा छिङ्गाई लेक जुन रहेको छ त्यहाँबाट चाहिँ ग्रिन इनर्जी ल्याउने भन्ने किसिमले चाहिँ हरेक ठाउँलाई चाहिँ एउटा एउटा सँग इस्युसँग चाहिँ जोडिदिने, त्यसमा विकास गर अनि त्यो प्रोभिन्स प्रोभिन्सको बिचमा कम्पिटिसन गराउने र त्यसलाई चाहिँ एकदम माइन्युटली त्यसको चाहिँ स्टडी गर्ने होइन। अनि त्यसमा गर्दाखेरि पेपरमा मात्र गरिबी निवारण भन्ने नराख्ने, रियलमा ती मान्छेहरूले चाहिँ गरिबी निवारण गरे कि गरेन भनेर हेर्ने र त्यो गरिसके पछाडि त्यो सस्टेनेबल हुन्छ कि हुँदैन। लाइक गए डेटा कलेक्सन गरेर आए त्यसपछि गरिबी निवारण भयो भन्ने खालको होइन, त्यहाँ सस्टेन गरेर बिजनेस गरेका छन् भने त्यो बिजनेस म्यानहरूको चाहिँ लाइफ स्ट्यान्डर्ड बढ्नु पर्यो। त्यसपछि उनीहरूको एजुकेसन, छोराछोरीले एजुकेसन पाए कि पाएनन् भन्ने कुरा भयो, एउटा त फाइनेन्सियल इन्कम अनि अर्को चाहिँ एजुकेसनलाई प्रायोरिटाइज गरेर उनीहरूले चाहिँ 800 मिलियन पपुलेसनलाई चाहिँ एब्सोल्युट पोभर्टीबाट चाहिँ के त्यो निकालेका छन् होइन। त्यो भन्नु नै एउटा चाहिँ पिपल सेन्टर फिलोसफीको चाहिँ आधार भएको छ। तर पनि चीन अहिलेसम्म डेभलपिङ कन्ट्रीमै रहेको छ, अझै पनि केही ठाउँहरू छन् जहाँ चाहिँ उनीहरूले विकास गर्नु परिरहेकै छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो पिपल सेन्टर भनेपछि एउटा इन्डिभिजुअलको स्वास्थ्य नभइकन, यदि स्वास्थ्य निरोगी नभइकन उसको चाहिँ मानसिक रूपमा पनि ऊ निरोगी हुन सक्दैन। जब शारीरिक, मानसिक रूपमा र बौद्धिक रूपमा चाहिँ मान्छे स्वस्थ हुन्छ, उसले चाहिँ केही राम्रो कुरा सोच्न सक्छ, सोचेको कुरालाई काममा चाहिँ रूपान्तरित गर्न सक्छ र आफ्नो योगदान चाहिँ आफ्नो समाजलाई दिन सक्छ होइन। त्यसैले गर्दाखेरि हेल्दी चाइना बाई 2035 भनेर चाहिँ उनीहरूको अहिलेको 15औँ के अरे विकास योजनामा पनि राखेका छन्। त्यसैले इन्डिभिजुअल, त्यहाँबाट चाहिँ सोसाइटी, त्यहाँबाट कम्युनिटी, त्यहाँबाट चाहिँ कन्ट्रीकै डेभलप गर्ने प्लान लगेको छ र हेल्थ एकदमै इम्पोर्टेन्ट इस्यु हो। यिनीहरूले चाइनिजहरूले साइन्स र टेक्नोलोजीलाई जोडेर मोडर्न एडभान्स ट्रिटमेन्ट पनि एकातिर लगिरहेका छन् भने एकातिर ट्रेडिसनल हिलिङ, जस्तो कि हामीले आज आरोग्य दिवसको उपलक्ष्यमा पनि चाहिँ हामीले यो सिङ्गिङ बल हिलिङहरू गऱ्यौँ, व्यायामहरू गऱ्यौँ, त्यो सबैबाट चाहिँ जुन चाहिँ चाइनामा पनि त्यति नै प्रचलित भइरहेको छ, त्यो सबै चाहिँ पहिला हाम्रो शरीर स्वस्थ हुनु पर्यो, शरीरपछि मानसिक रूपमा स्वस्थ हुन्छौँ, त्यसपछि मात्र हामीले केही अरूलाई पनि खुसी दिन सक्छौँ, संसारलाई पनि खुसी दिनको लागि हामीले चाहिँ योगदान गर्न सक्छौँ भन्ने फिलोसफीले चाहिँ गरेको छ। र आजको कार्यक्रमलाई चाहिँ फोकस गर्दाखेरि हामीले हाम्रो नेपालले हाम्रो न्युयोर्कमा भएको नेपाल मिसन टु the युएनले चाहिँ मार्चमा 40 देशले चाहिँ को स्पोन्सर गरेर सबैभन्दा धेरै देशहरूले जुन सपोर्ट गरेको छ, यो रिजोल्युसन मार्च 10मा चाहिँ युएन जेनरल एसेम्ब्लीले पारित गरेको छ र एभ्री 15 अप्रिलमा चाहिँ हामीले अन्तर्राष्ट्रिय आरोग्य दिवस भनेर चाहिँ मनाउने भनेका छौँ। जस्तो हामीसँग योग दिवस छ, ध्यान दिवस छ, त्यसैको चाहिँ एउटा कम्प्लिमेन्ट्री डेको रूपमा हुन्छ। र यसरी यो बढ्दै जानुको कारण भनेको चाहिँ रोग लाग्नु मात्रै चाहिँ हामी स्वस्थ हुनु, रोग नलाग्नु मात्रै चाहिँ स्वस्थ हुनु होइन। किनभने हाम्रो चाहिँ हामीले यसमा भनेको छौँ के भन्दाखेरि इन्डिभिजुअल हुने कुरा भयो, के अरे सोसियल हुनुभयो, इकोनोमिकली पनि हामी चाहिँ के भन्छ हेल्दी हुनु पर्यो। हो यसरी चाहिँ होलिस्टिक वेलबिङलाई चाहिँ प्रमोट गर्नको लागि र आजको यो एकदमै स्ट्रेसफुल वर्ल्ड जहाँ चाहिँ ग्लोबल च्यालेन्जेसहरू पनि छ, आफ्नै घरमा पनि च्यालेन्जेस छ, हरेक मान्छे चाहिँ असन्तुष्टि या कसैसँग कुरा एक्सप्रेस गर्न नपाएर पनि डिप्रेसनको मोडमा बसिरहेको हुन्छ, कुन चाहिँ लेभलमा भन्ने थाहा भएको हुँदैन। हो त्यो कुरालाई चाहिँ यदि हामीले योग गऱ्यौँ, आफूले आफ्नो लागि चाहिँ केही समय दिउँ, श्वास प्रश्वास प्राणायामको लागि 10 मिनट दिउँ होइन, त्यसरी आफूले आफूलाई नै फोकस गरेर चाहिँ खुसी हुन सक्यौँ भनेदेखि हामीले अरूलाई पनि खुसी पार्न सक्छौँ। त्यसैले आरोग्य हौँ, बिरामी नहुनु मात्र होइन कि हामी चाहिँ मानसिक रूपमा, शारीरिक रूपमा हरेक किसिमले चाहिँ हामीहरू स्वस्थ हुनुपर्छ र त्यसको लागि चाहिँ हामीले सुरुवात भइसकेको छ। नेपालले पनि त्यसमा चाहिँ थप योगदान गरौँ भनेर यसमा लागेको र यो चाहिँ सपोर्टिभ भयो। यहाँ आजको कार्यक्रममा नेपालीहरू मात्र होइन, हाम्रो चिनिया साथी जो चाहिँ हाम्रो सहकर्मीहरू हुनुहुन्छ, विभिन्न निकायबाट आउनुभएको छ, त्यस्तै गरेर डिप्लोमेटिक कम्युनिटीको पनि प्रेजेन्स रहेको छ। यस्तो राम्रो कुरामा चाहिँ सबैको सहकार्य भएर अगाडि बढेको छ र बढिरहनेछ भन्ने पनि आशा राखेको छु।
हजुर, अनि यो जस्तै यो वेलनेसको कार्यक्रम भयो, यसले चाहिँ अनि नेपालको पर्यटनमा पनि अब भनौँ न यसले कति प्रभाव पार्ला जस्तो छ र यहाँहरूको चाहिँ कस्तो छ चिनिया भनौँ न पर्यटक भित्राउने क्रममा चाहिँ यहाँहरूको के कस्तो कार्यक्रमहरू छ?
कार्यक्रम रहेको छ। यस कार्यक्रमबाट चाहिँ हाम्रो वेलनेस नेपाललाई अघि हामीले मान्य मन्त्रीज्यूको जुन मन्तव्य सुन्यौँ होइन, त्यसबाट चाहिँ नेपाललाई चाहिँ नेक्स्ट वेलनेस टुरिज्म डेस्टिनेसन बनाऊँ भन्ने किसिमको चाहिँ सन्देश रहेको छ। हाम्रो नेपालमा हिमाल पनि रहेको छ, पहाड पनि रहेको छ, तराई पनि रहेको छ होइन। प्राकृतिक सौन्दर्य र प्राकृतिक स्रोतहरूले भरिपूर्ण देश भएको हो। हामीसँग त्यसका साथसाथै हामीलाई लग्जरी प्लेजर पनि उत्तिकै रहेको छ। यदि कुनै खुला वातावरणमा गएर मनाङ मुस्ताङको राम्रो जङ्गलमा गएर ध्यान गरौँ भन्दाखेरि पनि छ। कसैलाई चाहिँ होइन म चाहिँ कुनै किसिमको प्रोग्राम किसिमको चाहिँ क्लोज्ड सेसन गर्छु भन्दाखेरि पनि रहेको छ। त्यसै गरेर स्पाहरू, साउनाहरू अनि तातो पानीबाट जुन गरिरहेको हुन्छ होइन, त्यो थेरापीहरू सबै किसिमको चाहिँ हामीसँग रहेको छ। सो कसैले ट्रेकिङ गरेर आफूलाई चाहिँ आनन्दित पार्न सक्नुहुन्छ, कसैले स्पा गरेर गर्न सक्नुहुन्छ। यसरी चाहिँ प्रकृतिसँग घुलमिल गरेर हामीले चाहिँ यो नेपाललाई चाहिँ वेलनेस टुरिज्म डेस्टिनेसनको रूपमा चाहिँ प्रमोट गर्नुपर्छ र हामी नेपाल एम्बेसी त्यसमा लागेकै छौँ। अब नेपाल चाहिँ खालि पर्वतारोहणको लागि मात्र बढी चिनिएको छ नि त, खालि पर्वतारोहण मात्र होइन कि यो हाम्रो आध्यात्मकालदेखि नै हामी जुन योगिकमा चाहिँ अभ्यासहरूमा लागिरहेको छौँ। हाम्रो ऋषिमुनिहरूले जुन हिन्दू धर्मग्रन्थहरूको अनुसार हामीले जुन ध्यान गरिरहेको छ, ध्यान स्तुतिहरूबाट प्रार्थनाहरूबाट चाहिँ हामीले आफूले आफूलाई नै फोकस गरेर, फोकस अन your self होइन, सेल्फ सेन्टर इन्डिभिजुअल बनाएर चाहिँ राम्ररी चाहिँ आफूलाई पहिला स्वस्थ राख्ने जुन हाम्रो अभ्यास रहेको छ त्यो प्राचीन कालदेखि चलिआएको हो। र अहिले पनि अहिलेको आधुनिक कालमा जुन द्रुत गतिमा चाहिँ धेरै मटेरियलिस्टिक भएर मात्र भएर भएन, हाम्रो आयु जुन चीनले चाहिँ लामो आयु बनाउने होइन, जति दीर्घ आयु हुन्छ त्यति स्वस्थ जीवन हुन्छ भन्ने किसिमको प्रायोरिटाइज गरेको छ। यो हाम्रो समाज, पूर्वी समाज र पश्चिमी समाज दुवैले चाहिँ प्रायोरिटाइज गरिरहेकोमा नेपालले पनि वेलनेस टुरिज्मलाई चाहिँ अगाडि बढाउँदै कहिलेकाहीँ होमस्टे नै गराइदिन सकेको हुन्छ। विभिन्न रूपबाट चाहिँ हामीले चाहिँ वेलनेस टुरिज्मलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने लागेको छ र हामीले त्यो अगाडि पनि बढाउँछौँ। टुरिज्म सम्बन्धी हामीले विभिन्न प्रचार प्रसारहरू गर्छौँ, सधैँ एउटै वेलनेसलाई मात्र फोकस गर्दैनौँ, अब त्यो पनि भइ नै रहेको छ र यसलाई हामीहरू निरन्तरता दिँदै जान्छौँ। र नेपालीको यसमा जोड्नुपर्ने चिनिया पक्ष के भन्दाखेरि चाइनिजहरू पनि जुन त्यो ट्रेडिसनल मेडिसिनलाई चाहिँ प्रायोरिटाइज गरेको हुन्छ, जस्तै हर्बल मेडिसिनले हामीले अकुपङ्क्चर थेरापी गर्छौँ, यो यहाँ पनि गर्छौँ, नेपालमा पनि प्र्याक्टिस गरिरहेकै छ। त्यस्तै यो हर्बल मेडिसिनहरूले तेल मालिसहरू गराएर जुन त्यो ढाड दुखेको, शरीर दुखेको अङ्गहरू छ त्यसलाई पनि गरेको छ, नेपालमा पनि रहेको छ त्यो प्र्याक्टिसहरू। किनभने जडीबुटीकै औषधि खाने, खुट्टा मर्किँदा, हात भाँचिँदा पहिलादेखिको प्र्याक्टिस होइन, त्यो आम्ची हाम्रो जुन थेरापीहरू जुन छ प्र्याक्टिसेसहरू त्यसलाई फेरि रिन्यू गरेर जुन इन्डिजिनियस कल्चरहरू जुन छ त्यसलाई चाहिँ हामी रिभाइभ गरेर राख्न सक्यौँ। र यसै ट्रेडिसनल मेडिसिन प्र्याक्टिस सम्बन्धी नै विभिन्न चाहिँ आजको इन्ट्रेस्टेड इन्थुजियास्टहरू पनि आउनुभएको थियो। उहाँहरूले पनि राम्रो छ, हामी पनि गर्छौँ भन्ने कुराहरू भएको छ। उहाँहरूलाई पनि भिजिट गराउन सक्छौँ, उहाँ नेपालबाट पनि यता ल्याउन सकिने खालको हुन्छ। र हाम्रो चीनसँगको पहिलो सम्बन्ध भनौँ न सुरुको अति प्रारम्भकालदेखिको सम्बन्ध भनेको के अरे जनस्तरको सम्बन्धबाट नै भएको हो। हाम्रो जुन बोर्डरमा 30 किलोमिटरसम्म वारी र पारीमा चाहिँ हामी बिना कुनै किसिमको पासै नचाहिकन चाहिँ हामी ओहोरदोहोर गर्न सक्छौँ, बाटो ट्रेड गरेर त्यो सम्बन्ध नै विस्तार हुँदै गएको, भ्रिकुटीबाट सुरु भएको, अर्निकोबाट सुरु भएको नि हाम्रो यो जनस्तरको सम्बन्ध नै विकास हुँदै गइरहेको हुनाले त्यो प्राचीनकालको सम्बन्धलाई अहिले पनि हामी चाहिँ वेलनेस टुरिज्मको मार्फतबाट र विभिन्न किसिम अन्य किसिमका पर्यटनको माध्यमबाट, पर्यटन प्रवर्धनको माध्यमबाट चाहिँ अगाडि बढाउन सकिन्छ।
हजुर,